मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी झापा क्षेत्र नम्बर 5 का नेपाली कम्युनिस्ट पार्टीका तारा चुनाव चिन्ह लिएर निर्वाचनमा प्रत्याशी हुनुभएका रञ्जित तामाङसँग संवाद गरिरहेका छौँ। रञ्जितजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ साबिकको, तोपगाछीको, बाँसबाडीको र अहिलेको कमल गाउँपालिका वार्ड नम्बर 1 को स्थायी बासिन्दा पनि हुनुहुन्छ। यहाँ 2048 सालदेखि लगातार रूपमा चुनाव उठ्ने र जित्ने 79 सालसम्म कि त केपी ओलीको चर्चा छ कि त राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको प्रत्याशी भनेर भनिएको बालेन शाहको चर्चा छ। 2064 सालमा तपाईँहरूले पनि यहाँ निर्वाचन जित्नुभएको थियो, स्वयं केपी ओलीलाई हराउनु भएको थियो, तर तपाईँहरू त बडा नेपथ्यमा पर्नुभयो यसपालि। आफ्नो उपस्थिति बुलन्द पार्न नसकेर कि सञ्चार र सञ्जालको बिगबिगीले त्यस्तो भयो?
सबभन्दा पहिलो कुरा चाहिँ यो पछिल्लो राजनीतिक मुठभेड जो भयो त्यसमा अलिकति प्रतिशोध र प्रतिरोधको अथवा बदला भावको जुन प्रकारको राजनीतिक वातावरण बन्यो त्यो कारणले पनि उहाँहरूको बढी चर्चा भयो। र दोस्रो कुरा चाहिँ त्यसको वरिपरि सामाजिक सञ्जालहरू अथवा मिडियाहरूको आकर्षण अथवा बढी महत्त्व पनि त्यहाँ भयो। त्यसो हुँदाखेरि छायामा ओझेलमा परे जस्तो भयो। यद्यपि राजनीतिमा चाहिँ एजेन्डा र मुद्दाको भएको हुनाले राजनीतिक एजेन्डा, मुद्दा र जनतासँगको प्रतिबद्धताको हिसाबले चाहिँ मलाई ओझेलमा परेको जस्तो त्यति धेरै लागेको छैन।
विशेष गरी तपाईँले यो झापा 5मा विजय पौडेलजीले आयोजना गर्नुभएको सार्वजनिक बहसमा जसरी हाँकका साथ हुङ्कारका साथमा केपी ओलीजीलाई प्रश्न गर्नुभयो, त्यस पछाडि चाहिँ यहाँ रञ्जित तामाङ पनि रहेछ है भन्ने स्थापित हुन थाल्यो।
त्यो जरुरी पनि थियो। म सार्वजनिक बहसको मैले माग गरिराखेकै पनि थिएँ, किनभने अब जनताको सूचनाको हक अनुसार पनि हरेक मतदाताहरूले हाम्रो विषय र विचारहरू सुन्न पाउनुपर्छ, हाम्रो एजेन्डा र मुद्दाहरूको बारेमा जानकारी हुन पाउनुपर्छ। जसले 5 वर्षको लागि विश्वास दिँदैछ, 5 वर्षको लागि हामीलाई नीति निर्माण गर्ने अधिकार दिँदैछ, त्यो मतदाताहरूले 5 वर्ष हामीलाई किन विश्वास गर्ने, के को लागि विश्वास गर्ने भन्ने आधार हामीले तयार गर्नुपर्छ। त्यो आधार तयार गर्नको लागि चाहिँ जस्तो सार्वजनिक बहसहरू ग्लोबल्ली पनि त्यो चलेको छ र यहाँ पनि हुनुपर्छ भन्ने थियो। तपाईँले नै अब तपाईँको नै विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल आइरहेको थियो कि तपाईँले नै आह्वान गर्नुभएको थियो सार्वजनिक बहसको, तर बाई the way तपाईँले सुरु गर्नुभएको बहसमा म चाहिँ अर्को बहसमा भए पनि पुगेँ, तर तपाईँले जसलाई राख्न खोज्नु भएको थियो ती पात्रहरू फेरि पनि त्यहाँ देखा परेन।
सर्वप्रथम त मैले नै आह्वान गरेँ हो,
त्यो चाहिँ अलिकति त्यति राम्रो भएन।
तपाईँले आफ्नो मुद्दाको कुराकानी गरिरहँदा राष्ट्रिय रूपमा नेपाली कम्युनिस्ट पार्टीको प्रसङ्गमा त म एकछिनमा आउँछु। झापा 5मा रञ्जित तामाङको उम्मेदवारी किन, के कारणले यहाँका मतदाताले तपाईँलाई तपाईँको पक्षमा मत दिनुपर्ने?
सबभन्दा पहिलो कुरा भनेको त अब यो देशको एउटा सङ्कटलाई पार लगाउनको निम्ति यो कानुनमा अथवा संविधानमा संशोधन गर्नु आवश्यक छ र यो नव पुस्ताहरूको विद्रोहको हिसाबले हेर्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, हामी पुरानै एक थान संसद, पुरानै एक थान मन्त्री वा प्रधानमन्त्रीको लागि यो संसदीय पुरानो चुनाव गरिरहेका छैनौँ। यो समग्र प्रक्रियामाथि प्रश्न उठेर मान्छेको असन्तुष्टि बढेर मान्छेहरूले यो प्रणालीमा भविष्य नदेखेर अहिलेको चाहिँ निर्वाचनको वातावरण बनेको हो। त्यसो हुँदाखेरि सबभन्दा मूल कुरा भनेको चाहिँ संविधान, देशको मूल कानुनमा नै अलिकति बदलाव अथवा परिवर्तन गर्नुपर्छ। त्यो भनेको शासकीय स्वरूपमा हो, किनभने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि संविधान निर्माण भएको 10 वर्षमा करिब 8वटा सरकारहरू बनेछन्। त्यसो हुँदाखेरि आम जनताले के चाहेको छ भने जनताको एजेन्डा र मुद्दामा किन राजनीतिक दल अथवा सरकार केन्द्रित हुन सकेन भन्दा त्यसको मूल कारक भनेको चाहिँ राजनीतिक अस्थिरता हो। 10 वर्षमा 8वटा सरकार परिवर्तन भयो, त्यसले गर्दाखेरि जनताले के चाहेको छ भने राजनैतिक दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्णय गर्नु, ताकि त्यसले 5 वर्षको एउटा स्थायी सरकार देहोस्। अहिलेको मूल एजेन्डा त्यो र चाहिँ नवपुस्ताहरूको विद्रोहले पनि त्यो कुरालाई उठाएको छ। अर्को कुरा भनेको चाहिँ सुशासनको व्यग्रता हो।
र भ्रष्टाचारको विरुद्ध, अर्को भनेको चाहिँ समग्र कुशासन, जसको कारणले गर्दाखेरि युवाहरूले यसमा भविष्य देखेन, युवाहरूले आफ्नो सपना उज्यालो देखेन। त्यो भएको हुनाले जे भयो, मूल कुरा चाहिँ हाम्रो कानुनको कुरा हो र यसमा प्रणालीलाई सुधार गरेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्ने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, यसको ऐन कानुनहरू जस्तो अब शिक्षा क्षेत्रको सङ्घीय शिक्षा ऐन आएन यतिका समयमा पनि, स्वास्थ्य ऐन आएन, निजामती कर्मचारी सेना ऐन आएन, प्रहरी ऐन आएन, लगायतका यो प्रणालीलाई व्यवस्थित गर्ने ऐन कानुनहरू बिचमा बन्न सकेनन्, जसको कारणले गर्दाखेरि तीनवटा सरकारहरू व्यवस्थित भएन। त्यसले पहिलो कुरा भनेको चाहिँ राजनीतिक मूल सङ्घ ल्याउने, नीति निर्माण गर्ने अथवा संविधानको मूल कानुनलाई परिमार्जन गर्ने। त्यसैले अहिले यहाँ विकासको कुरा आदि इत्यादिको कुरा भन्दा मूल कुरा चाहिँ हाम्रो राजनीतिक प्रणाली र हाम्रो चाहिँ यो समग्र प्रणाली माथि प्रश्न उठेको हुनाले यसलाई कसरी जनप्रिय बनाउने, जनताले खोजेको जस्तो डेलिभरी दिने सिस्टम कसरी तयार गर्ने भन्ने पहिलो कुरा हो। त्यस पछाडि दोस्रो कुरामा मात्रै अनि मैले भनेको छु कि दोस्रो कुरामा जाँदाखेरि चाहिँ हामीहरूले भनेको छौँ शासकीय स्वरूप पछाडि यो चाहिँ 46 पछाडिको छानबिन गर्ने, त्यस पछाडि गएर चाहिँ यो कानुनहरूको निर्माण सकिसके पछाडि चाहिँ राज्यको प्राथमिकताहरू निर्धारण गर्ने। त्यसको सबभन्दा मूल कुरा भनेको चाहिँ युवाहरूलाई आत्मनिर्भर रोजगार वा स्वरोजगारमा कसरी जोड्ने।
बदल्ने कुरा तपाईँले गरिरहँदा र विभिन्न दलहरूले पनि आफ्नो आफ्नो दाबी प्रस्तुत गरिरहँदाखेरि नेकपा एमाले प्रमुख राजनैतिक दलको कुरा गरौँ, नेकपा एमाले बदलियो तर उसले विधान बदल्यो, जसमा 70 वर्ष कार्यकाल हटायो, जति पनि उम्मेदवार उठ्न पाइने दुई पटकसम्म अध्यक्ष हुने प्रावधानलाई हटायो र नेपाली नेकपा एमाले त्यो अर्थमा बदलियो।
बदलियो।
नेपाली कङ्ग्रेस कसरी बदलियो भन्दा हामी बदलियो कङ्ग्रेस, बदल्छौँ देश भनेर नेतृत्व नै पुस्तान्तरण गर्यो, त्यसैले त्यो दृष्टिकोणले ऊ बदलियो होला। त्यसै गरी तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीको असली पार्टी हौँ हामी नयाँ पनि हौँ र नयाँ खोलेको दल पनि हो, बालेनलाई पनि भित्रायौँ, विवेकशीलाई भित्रायौँ, जेनजीबाट पात्रहरू पनि भित्रायौँ, त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी बदलिएको परिवेशको पार्टी हो भनेर उहाँहरूको दाबी छ। नेपाली कम्युनिस्ट पार्टी चाहिँ कसरी बदलियो भन्दा तपाईँहरूको पार्टीको अध्यक्ष काठमाडौँमा, कहिले चितवनमा, कहिले सिरामा, कहिले गोर्खामा हुँदै, कहिले रोल्पामा हुँदै अहिले रुकुम पूर्वमा आउनुभयो। उहाँ चाहिँ स्थान बदलिएर बदलिनु भयो।
यसलाई यसरी पनि भन्न सकिन्छ, जस्तो अब त्यसो त धेरैले आफ्नो मतदाता नामावली भएको भन्दा फरक ठाउँबाट चुनाव लडेका छन् हो।
त्यो त संवैधानिक अधिकार नै हो, पाउँछन्,
त्यसो हुँदाखेरि सबैले त्यो गरेका छन्। जस्तो अब नेपाली काङ्ग्रेसको सभापति पनि भर्खरै आफ्नो पुरानो निर्वाचन क्षेत्र छोडेर अन्त जानुभयो होइन। यस्तै अरू पनि धेरै उदाहरणहरू छन्।
अरूले एकखेप एकखेप बदल्छन्, तर उहाँको चाहिँ 6 पटकमा छैटौँ ठाउँ छ के।
त्यो हिसाबमा हेर्दाखेरि जस्तो यसलाई पोजिटिभली र नेगेटिभली दुवै पक्षमा हेर्नुपर्छ भन्ने ठान्छु म। त्यो चाहिँ कसरी भने जस्तो उहाँ फरक फरक ठाउँबाट पनि पटक पटक निर्वाचित हुन सक्नुभयो एक। दोस्रो कुरा भनेको जस्तो हामीले एउटै निर्वाचनबाट मात्रै पटक पटक जो व्यक्तिले जित्यो जित्दै आयो त्यहाँको दुरावस्थालाई हेर्दाखेरि पनि एउटा व्यक्ति एकै ठाउँबाट जितिराख्नु जरुरी छैन भन्ने पनि हो। र अर्को हिसाबले हेर्दाखेरि चाहिँ अलिक अनौठो त सामान्यतया लाग्दो रहेछ कि यत्रो धेरै नबदलेको भए हुन्थ्यो भन्ने चाहिँ
तपाईँ त्यसको सङ्गठित सदस्य, कार्यकर्ता, उम्मेदवार नभएको भए तपाईँको पनि प्रश्न उठ्थ्यो नि।
हुन्थ्यो। त्यसो हुँदाखेरि अब जस्तो वर्ष त्यति धेरै नबदलेको भए हुन्थ्यो भन्ने त मलाई पनि लाग्छ होइन। तर फेरि अर्को हिसाबले हेर्दा उहाँको चाहिँ धेरैतिर माग पनि भएको छ। जस्तो यसपटक पनि मलाई लाग्छ करिब आधा दर्जनभन्दा बढी ठाउँहरूबाट उहाँको चाहिँ माग भएको थियो अथवा चाहिँ उहाँले चुनाव लडिदिनुपर्छ, लडे हुन्थ्यो भन्ने चाहिँ भएको थियो। अब जहाँसम्म तपाईँले भन्नुभयो जस्तो यो चाहिँ अरू केही कुरामा बदलेन कि अरू बदले अरू गरे भन्ने हिसाबमा जस्तो हामीले भन्यौँ नेपालको वामपन्थी आन्दोलनको एउटा केन्द्रको रूपमा अहिलेको नेपाली कम्युनिस्ट पार्टी छ होइन। यसमा अहिले 20-22वटा राजनीतिक दलहरू मिल्यो जसले समाजवादलाई केन्द्रमा राखेर नवपुस्ताहरूको एजेन्डा, जसले अरूले हामी चाहिँ भनौँ न जेनजीको मागमा छौँ भनेर भने पनि उहाँहरूको पनि मैले घोषणापत्र हेरेँ, त्यो कुरा मैले देखिनँ। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बारेमा उहाँहरूले बोलेको मैले देखिनँ, भ्रष्टाचारको बारेमा बोलेको देखेँ। तर तपाईँले हामीलाई हेर्नुहुन्छ भने नवपुस्ताले उठाएको मुद्दा भनेको त प्रत्यक्ष निर्वाचित कार्यकारी हो नि। यसबारेमा नेपाली कम्युनिस्ट पार्टी कहीँ दुविधामा छ? कहीँ दुविधामा छैन नि। मेन कुरा भनेको हामीले मुहान सङ्ल्याउने र सफा गर्ने कुरा हो नि।
त्यो दृष्टिकोणबाट हेर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी नै नवपुस्ताहरूको विद्रोहप्रति सबभन्दा प्रतिबद्ध छ, जसले त्यो विद्रोहले उठाएको एजेन्डा र मुद्दालाई सम्बोधन गरेको छ र आगामी चुनावको एजेन्डा बनाएर गएको छ।
त्यो अनौठो कुरा किनभने कङ्ग्रेस अस्वीकार्य भयो, एमाले अस्वीकार्य भयो भनिरहँदा त्यति बेलैदेखि 62-63 को आन्दोलनबाट उत्तिकै म्युजिकल चेयरमा अझ प्रचण्डजीले त भन्ने गर्नुहुन्छ म्याजिकल नम्बर हो म भन्नुहुन्थ्यो, त्यसैले त्यो म्याजिकल नम्बरको जादुका कारणले उहाँ पटक पटक सरकारमा जानुहुन्छ भने उहाँ चाहिँ कसरी जेनजीको अभिभावक हुनुभयो त?
अब यस्तो भयो, यो कस्तो भने अभिभावकको हिसाबले जस्तो मूल कुरा भनेको राजनीतिमा राजनीतिक मुद्दा र एजेन्डाको नै कुरा हुन्छ। जस्तो नवपुस्ताहरूले जे कुरा राखेर विद्रोह गर्नुभयो त्यो प्रति हाम्रो सबैभन्दा मूल सहमति थियो। अनि किन सहमति थियो, तपाईँहरूको यो ढोङ हो कि भन्ने पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तपाईँको आशय पनि त्यही छ। त्यसमा चाहिँ कस्तो भने जस्तो प्रचण्ड 18 महिना पछिल्लो चरणमा सरकारको नेतृत्व गर्नुभयो र 18 महिना सरकारको नेतृत्व गर्दाखेरि तपाईँले नै भन्नुभएको छ, तपाईँले नै अन्तर्वार्ता लिनुभएको छ र तपाईँले नै स्वीकार गर्नुभएको छ कि पछिल्लो संविधान निर्माण पछाडिको सबभन्दा राम्रो कार्यकालको हिसाबमा प्रचण्डको 18 महिना थियो।
मैले त्यति बेला नारायण काजी श्रेष्ठजीलाई प्रशंसा पनि गरेको हो गृहमन्त्रीका रूपमा उहाँको अन्तर्वार्ता गर्दा।
एकदमै एकदम। र किनभने तपाईँले यो कुरा बुझिहाल्नुहुन्छ कि अब अहिलेको मन्त्री अथवा जो जे भए पनि त्यो सबै क्याबिनेटमा प्रधानमन्त्रीको मातहतमा हुन्छ र प्रधानमन्त्रीले नै त्यो सबै कुराको स्वामित्व र अपनत्व लिने हो, जस अबजस दुइटै कुराको भन्दा प्रचण्डको अथवा प्रधानमन्त्रीको त्यो प्रतिबद्धता नभई कुनै मन्त्रीले अथवा कुनै पनि व्यक्तिले त्यस प्रकारको निर्णय, त्यस प्रकारको चाहिँ रापताप देखाउन सम्भव थिएन। त्यसो हुँदाखेरि प्रचण्डको 18 महिनाको समयावधि साँच्चै सुशासनको समय अवधि हो। साँच्चै भ्रष्टाचारको विरुद्ध पार्टीभित्र पनि बाहिर पनि एक प्रकारको चाहिँ स्वर्णिम समय हो भन्छु म त्यसबेला। यद्यपि उहाँसँग पर्याप्त मात्रामा संसदको सुविधा थिएन।
त्यही आन्दोलनको एकजना मसिया डाक्टर बाबुराम भट्टराईले संसदमै उभिएर ती नेताहरूलाई सँगै राखेर बुढी गण्डकी भ्रष्टाचारमा 9 अर्बमा मिलिजुली खानुभयो, जसमा प्रचण्ड, शेरबहादुर देउबा र केपी ओली भनेर नाम किट्नुभयो र त्यसलाई खण्डन पनि गर्नुभएको छैन। कठघरा कार्यक्रममा मैले डाक्टर बाबुराम भट्टराईलाई अब आउँदै गरेको सत्रमा पनि त्यो प्रश्नलाई फेरि दोहोऱ्याएर सोधेको छु। त्यो तपाईँको कुरा कि त्यो झुटो थियो भन्नु पऱ्यो कि त अहिले तपाईँ झुटो हुनुपर्छ भनेको म अहिले पनि झुटो छैन। त्यस्ता ठेक्काका ठुला ठुला आयोजनामा मुख्य पार्टीका मुख्य पात्रहरूले भ्रष्टाचारमा सहभागी हुन्छन्, करिब 10% कमिसन हुन्छ र त्यसमा सहभागी हुन्छन्। तपाईँले चाहिँ दुधले नुहाएको भन्नुभयो, तर आफ्नै सहयोद्धाले त्यस्तो आरोप लगाइरहनु भएको छ सार्वजनिक रूपमा।
यसमा ठिक छ, त्यो उहाँले भनेको कुरा पनि हामीले कहाँ सम्बोधन गर्छौँ र त्यो कुराप्रति पनि हामी किन प्रतिबद्ध छौँ र उहाँले भनेको कुराको नि छानबिन होस् भन्ने हामी किन चाहन्छौँ र सो आह्वान गरेका छौँ भने नि, जस्तो तपाईँले हाम्रो घोषणापत्रमा देख्नुभयो होला, 46 पछाडिका सबै कुराहरूको छानबिन गरौँ न, त्यो भित्र त्यो पर्दैन। र बाबुराम भट्टराईले उठाउनु भएको कुरा 46 पछाडिको सबै जो सार्वजनिक पदमा अथवा चाहिँ जिम्मेवारीमा बस्यो त्यो सबै काण्डहरूको छानबिन गरौँ अथवा त्यो सबै घटनाहरूको छानबिन गरौँ भन्ने कुरामा उहाँले भनेको बुढी गण्डकीदेखि अझ मर्स्याङ्दी होला, अझ अरू होला, त्यो सबै कुराहरू पनि त्यसमा पर्छ नि। त हामीले भन्यौँ कि त्यो कुराको लागि त हामी त सो घोषणा छ हाम्रो, त्यो छानबिन होस्, त्यो प्रमाणित होस्, त्यो निकाले त्यो कुरा प्रमाणित गरोस् र त्यसको दोषीलाई कारवाही गरोस्। यो प्रचण्डको सो आह्वान हो, नेपाली कम्युनिस्ट पार्टीको सो आह्वान हो। यसमा डाक्टर साहबले धेरै चिन्ता गर्नु पर्दैन।
तात्कालीन माओवादी र अहिलेको एक नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एउटा सैद्धान्तिक र व्यावहारिक रूपमा भएको असमञ्जस्यता के हो भने 2064 सालमा सबैभन्दा ठुलो राजनैतिक दल भयो, प्रत्यक्षतर्फ मात्रै थियो भने त बहुमत आउँथ्यो होला, तर समानुपातिक भएका कारणले पनि सबभन्दा ठुलो दल भयो। 62-63 को आन्दोलनताका ऊ सहभागी भयो, सशस्त्र द्वन्द्वमा उठ्यो र विशेष गरी अहिलेको 72को संविधानका मूलभूत प्रावधानहरू, त्यो गणतन्त्र होस्, सङ्घीयता होस्, धर्मनिरपेक्षता होस्, सकारात्मक विवेक होस्, समावेशिता होस्, यी सबै कुराको परिकल्पनाकार माओवादी हो र अरू कङ्ग्रेस एमाले यसमा उनीहरूले जेसुकै भने पनि स्वामित्व लिए पनि लत्रिएर यसमा सहभागी भएका हुन्। तर ती सबै मुद्दा मार्फत उठेको माओवादी र त्यसमार्फत जारी भएको संविधान, तर उसको आकार चाहिँ 64को त्यत्रो भीमकाय आकार अहिले मरिच जस्तो चाउरिएको छ। यो विरोधाभास किन, असमञ्जस्यता किन?
यो चाहिँ कस्तो भयो भने हाम्रो त्यहाँ गल्ती पार्टीको आन्तरिक हिसाबले भयो। अब यसलाई आन्तरिक हिसाबले भनेर जनताले मान्नेवाला छैन, यसलाई गल्ती भयो भनेर नै हामीले भन्नुपर्छ कि त्यो एउटा ठुलो अवसरबाट हाम्रो नेतृत्व र हामी चुक्यौँ, जसको कारणले गर्दाखेरि जनताले यति धेरै हाम्रो नेतृत्वमा संविधान बनोस् र परिवर्तनको नयाँ आधारहरू तयार होस् भनेर जो विश्वास गरेको थियो, त्यो विश्वासलाई हामीले पहिलो संविधान सभाबाट सम्बोधन गर्न सकेनौँ। यसमा पनि म तपाईँलाई दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी आजको दिनमा हुन्थ्यो, नवपुस्ताले यो कुरा उठाउनु पर्दैन थियो। हामीले 72मा संविधान जारी गर्दै गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ है भनेर सानो स्वरमा नोट अफ डिसेन्ट लेख्नु पर्दैन थियो। अर्को कुरा भनेको आज हामी सङ्घात्मक प्रणालीको जुन अभ्यासमा छौँ, त्यसबेला हामीले प्रस्तुत गरेको 13वटा हो। कङ्ग्रेस र एमाले 11वटामा त सहमति जनाएको हो, स्वायत्त प्रदेशहरूसहित, संरक्षित क्षेत्रहरूसहित, प्रदेशहरूसहित 11वटामा त सहमति जनाएको हो। उहाँहरूले मात्रै बहुल विचार राख्ने कि यसमा चाहिँ केही अलिकति खुला र बन्द कुराहरू राख्ने भन्ने विषयमा बहुल विचार कि अथवा कस्तो समाज भन्ने कुरा मात्रै उहाँहरूको अलिकति फरक धारणा थियो। हामीले 13वटा भनेको, उहाँहरूले 11वटामा सहमति जनाइसक्नु भएको थियो। यदि त्यस्तो हुन्थ्यो भने आज त्यो सङ्घीयताको बारेमा यत्रो धेरै विरोध भइरहेको छ कि यो सङ्घीयता भनेको धेरै भयो, खर्च भयो आदि इत्यादि। सायद मलाई लाग्छ 11वटा प्रदेशमा सहमति भएको थियो भने पनि आज मुलुकमा अर्को बहस पनि चलिरहेको हुन्थ्यो सँगै।
त्यसको विषय त नेटो काटेर पर गइसक्यो, तैपनि म त्यति बेलाको तातो बहसको एउटा साक्षी भएका कारणले पनि म भन्छु, अहिलेका कृषि मन्त्री गोविन्द परियारको संयोजकत्वमा राज्य पुनर्संरचना आयोग गठन भयो। त्यसले पहिचानका 5वटा आधार र सामर्थ्यका 4वटा आधार भन्यो। ती 9वटा आधारबाट भएको त्यसले चाहिँ एक गैर भौगोलिक सहितको 11वटा राज्यका सिफारिस गर्यो। ती राज्य भनेका करिब करिब जातीय आधारका राज्यहरू थिए। तपाईँले राष्ट्रिय राज्य, राष्ट्र राज्य र पहिचान तपाईँले भन्नुहोला, तर त्यो अमुक राजनीतिक अमुक जातिहरूको वर्चस्व भएकोहरूको अग्राधिकार हुने किसिमका राज्य थिए।
पहिचान सहितको भनौँ त्यसलाई।
अहिलेको सङ्घीयतामा त यत्रो आलोचना थियो भने झन् तपाईँको अमुक जातिहरूको अग्रसरता हुने र उसको अग्रसरता हुने जातीय राज्यले देशलाई कहाँ पुर्याउँथ्यो होला? बरु त्यो द्वन्द्व चाहिँ टर्यो भन्नुहोस् न।
यदि त्यो भएको थियो भने पनि यसको चाहिँ अर्को बहस भइरहेको हुन्थ्यो कि यसको नकारात्मक अझ धेरै यसलाई धुरी बनाइन्थ्यो सायद, होइन? यद्यपि हामीले त्यो म्यान्डेट प्राप्त गरेको के थियो भने हाम्रो नेतृत्वमा पहिचान सहितको बाहुल्यता भएका ठाउँहरूको पहिचान सहितको प्रदेशहरूको निर्माण गर्ने कुरालाई हामीले त्यस बेला भनेका थियौँ। तर खैर त्यो अवसर चुक्दाखेरि हामी दोस्रो संविधान सभामा हामी तेस्रो नम्बरमा आयौँ। संविधान निर्माण पछाडिको 74देखि यता त हामी लगभग गठबन्धनमै जस्तो छौँ र
अर्काको बैशाखी बन्नुपर्ने एक अर्का सबैले।
अर्काको त्यो किनभने त्यो पार्टी त्यस बेलाको अवसरलाई मनन गर्न नसक्दा नेपाली जनताले क्रान्तिका निम्ति गरेको अनुमोदन, परिवर्तनलाई गरेको अनुमोदनलाई चिन्न नसक्दाखेरि हामी आज फेरि धुलो टकटकाएर उठ्ने अनेकौँ प्रयासहरूका बावजुद यसपटक चाहिँ हामी सिङ्गल काहीँ कोहीसँग अलायन्स नगरिकन यो चुनौतीका बावजुद पनि उठ्ने कुरालाई मैले चाहिँ आफूले एकदम ठुलो रूपमा हेरेको छु। किन यसपटक पनि हामीसँग अनेकौँ विकल्प र अनेकौँ अफरहरू थिए, छन्। ती सबै कुराहरूलाई लत्याएर हामी आज आफ्नै बैशाखीमा होइन कि आफ्नै खुट्टामा उभिने जुन धृष्टता गरिरहेको छौँ नि, यही क्षेत्रमा पनि म तपाईँलाई भन्न चाहन्छु, 70 पछाडि, 70को निर्वाचन पछाडि 12 वर्ष पछाडि हामी यहाँ चाहिँ त्यो आन्दोलनको धाराको लिगेसीको रूपमा उम्मेदवारको रूपमा म उभिरहेको छु। सम्भवतः हामीले यो नयाँ ढङ्गबाट एजेन्डा र मुद्दाहरू र नेपाली समाजको यो पट्यार लाग्दो अथवा चाहिँ सकसपूर्ण यो समय यसरी बितेको थिएन र हामीभन्दा राम्रो गर्ने अरू आएका यदि थिएनन् भने अथवा थिए भने सम्भवतः हामी यो ठाउँमा, यो पोइन्टमा र देशको राजनीतिको मूल मियो राजनीति हामीले गरेका छौँ र त्यसको सेन्टर हामी हौँ भन्ने आत्मविश्वासका साथ यो ठाउँमा हामी उभिँदैन थियौँ सायद।
वा त्यो यस्तो पनि हुनसक्छ कि ती मुद्दा अस्वीकृत भएको हो कि त्यसको मुख्य भाष्यकारलाई जनताले अनुमोदन नगरेपछि
यसमा म जनता चाहिँ अलिकति कन्फ्युजमै देख्छु। फेरि पनि जो 74मा एकपल्ट अलिकति क्लियर थियो कि नेपालको वामपन्थी आन्दोलनका ठुला दलहरू मिलेपछि अब वामपन्थ बलियो हुन्छ, समाजवादको झन्डा फहराउँछ भन्ने ठाउँमा थियो। तर त्यस पछाडिको निर्वाचनको जुन परिस्थिति र परिवेश बन्यो त्यो कुरामा जनता एकदमै कन्फ्युजमा भएको देखियो र आजको यो विशिष्ट समयमा हेर्दाखेरि पनि जनता चाहिँ एकदम कन्फ्युजनमा छ कि यो तमाम राजनीतिक परिवर्तनको असली हकदार को हो, नेतृत्वकर्ता को हो, नायक को हो भन्ने कुरामा नेपाली जनता आजको दिनमा पनि एकदमै म अन्यलग्रस्त देखिरहेको छु। किनभने पुरानो भनेर पुरानो भनियो, हामीलाई पनि त्यो पुरानो भनेर करार गर्न खोजियो, तर नयाँ जो भन्यो त्यो नयाँ पनि पुरानो भन्दा कुनै नयाँ बुँदा थपेर नयाँ भन्न सक्ने ठाउँमा भएन। अनि नवपुस्ताहरू जसले चाहिँ विद्रोहमा भाग लियो त्यो पनि म एकदमै धेरै कन्फ्युजनमा म जस्तो देख्छु। किनभने पात्र र प्रवृत्ति, चित्र र चरित्रमा जुन ठुलो बदलाव छ नि आज, एक प्रकारको सामाजिक सञ्जाल अथवा मिडिया अथवा अर्को तरिकाले बनेको चरित्र र चित्र र वास्तविक चरित्रको बिचमा जनता असाध्यै ठुलो विरोधाभासमा देख्छु म।
सञ्चार र सञ्जाल र एल्गोरिदम र सामाजिक सञ्जालको चाहिँ यो आयामलाई छोड्ने हो भने अलिक बौद्धिक, अलिक पठित र अलिकति तार्किक र विवेकशील मान्छेहरूले चाहिँ अहिले तीन किसिमका उम्मेदवार देखिरहेका छन्। एउटा विवादास्पद, अर्को सन्देहास्पद र अर्को हास्यास्पद। अब त्यस्ताका बीचमा कसलाई छान्ने त?
अब यसमा जनताले मूल कुरा भनेको चाहिँ अहिले चलेको बहसमा पुस्तान्तरण र हस्तान्तरणको मूल कुरा नम्बर एक कुरा। दोस्रो कुरा भनेको जवाफदेहिता र जिम्मेवार अनि पारदर्शिता सहितको नेपाली समाजको वास्तविक गुदी कुरालाई बुझेको, कानुन सम्बन्धी अथवा आजको राजनीतिक सङ्कट सम्बन्धी गहिरो अथवा आधारभूत ज्ञान भएको व्यक्तिलाई जनताले छान्नुपर्छ। त्यसमा हाम्रो भनेर हुँदैन, राम्रो व्यक्ति छान्नुपर्छ, पार्टी र चुनाव चिन्ह हेरेर हुँदैन। यसपटक उसले मतदाताका दुःखहरूलाई कसरी बुझेको छ, मतदाताका अपेक्षाहरूप्रति ऊ कतिको साक्षात्कार छ, अनि मतदाताहरूसँग उसको सबै हावभाव अथवा चाहिँ मनोविज्ञानहरूको समानता छ कि छैन भन्ने हिसाबमा मतदाताले व्यक्ति छान्नुपर्छ।
मैले अब 165का सबै उम्मेदवारलाई, सबै पार्टीकालाई गर्न त सम्भव हुँदैन, समयले पनि, व्यवहारिक पनि हुँदैन। अरू उम्मेदवार जो आफ्नो अभिव्यक्ति मुखर गर्न सक्छ, चाहन्छ र आफू साक्षी भावबाट अभिव्यक्त हुन सक्छ, उहाँहरूको गरि नै रहेको छु। र झापा 5 चाहिँ अझ विशेष गरी म यो प्रमुख चारवटा राजनैतिक दलका पात्रहरूलाई नेपाली नेकपा एमालेको केपी ओलीसँग साझा बहस गर्दा उहाँहरूले अस्वीकार गर्नुभयो होइन, कतिपय उम्मेदवार अनुपस्थित पनि हुनुभयो। त्यसैले गर्दाखेरि एक्ला एक्लै भए पनि केपी ओलीजीसँग, बालेन शाहजीसँग, त्यसै गरी कङ्ग्रेसकी उम्मेदवारसँग र नेकपासँगको चाहिँ एकल साक्षात्कार चाहिँ म सकेसम्म कोसिस गर्छु। त्यही कोसिसको त्यो प्रयत्न हो। तपाईँ यो दुईटा एकदमै जखमले र बहुचर्चित पात्रका बिचमा उहाँहरू दुइटै के कारणले अस्वीकार्य हो? पहिले ओलीजी अनि त्यस पछाडि बालेन, र त्यस कारणले तपाईँको स्वीकार्यतालाई मतदाताले अनुमोदन गरून्।
पहिलो कुरा भनेको चाहिँ उहाँहरूमा केही हटका केही समानताहरू छन्, उहाँहरूसँग बदला भावका केही समानताहरू छन्, मतदाता वा जनतासँग डाइरेक्ट जोडिने जनशैलीका केही समस्याहरू छन्। समानता उहाँहरूकोमा समानता, मतदाता र जनतासँग जोडिने कुरामा असमानता छ। दोस्रो कुरा भन्ने अर्को कुरा भनेको चाहिँ उहाँहरूले अहिले यो चुनावमा नवपुस्ता र नवपुस्ताको विद्रोहले उठाएका एजेन्डा र मुद्दाहरूमाथि आफ्नो धारणाहरू एकदम क्लियरली राखेको मैले देखेको छैन, सुनेको छैन। त्यो मैले सुनेको छैन। म तपाईँसँग यहाँ राख्न पनि चाहन्छु कि बालेनजीले चाहिँ हत्यारा भएको हुनाले म चाहिँ सार्वजनिक बहस गर्दिनँ भन्नुभयो पूर्व प्रधानमन्त्रीसँग केपी ओलीसँग। तपाईँले बालेनजी र मेरो चाहिँ एउटा राखिदिनुहोस् संयुक्त भन्ने म तपाईँलाई भन्न पनि चाहन्छु। यही सन्दर्भमा
उहाँ तयार हुनुभयो भने ल के ओलीजी बाहेकका अरूलाई म राख्न तयार छु, यो आह्वान पनि हो।
राखिदिनुहोस् भन्ने छ मेरो त्यो आह्वान पनि हो। सँगै अर्को कस्तो छ भने जवाफदेहिता र जिम्मेवारीको हिसाबबाट हेर्दाखेरि एकजना प्रश्नको सामना गर्नै नसक्ने, नचाहने, अर्को भनेको प्रश्नलाई एकदमै सरल चाहिँ जनतालाई भनौँ न त्यसको फरक एङ्गलबाट विषयलाई विषयान्तर गरिदिने, यो हिसाबमा म उहाँहरूका त्यो समस्याहरू म देखिरहेको छु। अर्को कुरा भनेको तपाईँले लोकलको कुरा गर्नुहुन्छ, यो चाहिँ एउटा नागरिकले जहाँबाट पनि चुनाव लड्न पाउँछ भनिहाल्नुहुन्छ, तपाईँ पनि हिजो आज गौरादको हो अथवा गौरादको चर्चा गर्नुहुन्छ भने जस्तै भूगोल र गुगलको कुरा पनि आउँदो रहेछ, बाँच्दाको जन्ती र मलामीको कुरा पनि आउँदो रहेछ। जनतालाई यतिसम्म हुँदो रहेछ कि फागुन 21 गते मत कसले कहाँ हाल्छ भन्ने कुरा पनि नोटिस हुँदो रहेछ। त्यसो हुँदाखेरि यस आधारमा मलाई मत। अर्को कुरा भनेको यहाँको स्थानीय स्तरका सबै एजेन्डा र मुद्दाहरूप्रति म जानकार छु। पूर्व प्रधानमन्त्रीले यहाँको भूमिहीन सुकुम्बासी किसान मजदुरका कुराहरूलाई लामो समयदेखि भोट ब्याङ्क बनाउँदै आउनुभयो। विकास निर्माण उहाँको सोखको रूपमा मात्रै भयो, आधारभूत र प्राथमिकताको आधारमा भएन। अनि सँगै अब उहाँहरू दुईजनामा कस्तो छ भने एकले अर्कालाई देखाइदिने, म उहाँहरूको मूल राजनीतिक एजेन्डा र मुद्दाभन्दा धेरै चाहिँ एकले जितेर अर्कोलाई तह लगाइदिने त्यस प्रकारको स्तरमा म देखिरहेको छु। त्यसैले मैले उहाँहरू दुई अतिवाद दुई अति हो भनेर मैले भनेको छु। त्यसले क्षति र खति गर्छ भनेको छु मैले त्यसमा।
अन्त्यमा झापा 5 का मतदातालाई एउटा उम्मेद्वारका रूपमा तपाईँको के आग्रह र के अपिल छ?
सबभन्दा मूल कुरा भनेको चाहिँ सबै मतदाताहरूले यो बुझ्नु पर्दछ कि हाम्रो मुलुक निकै सङ्कटपूर्ण समयमा छ। जस्तो बङ्गलादेश थियो, त्यहाँ बङ्गलादेशका जनताहरूले त्यहाँको मुलुकलाई बचाए, आम जनताहरू मिलेर त्यहाँको मुलुकलाई बचाए, बचाउन सफल भए। हाम्रो त्यस्तो त्यस्तै बङ्गलादेशकै एक प्रकारको मोडालिटीमा बहस भएको हुनाले र विद्रोहको पनि मोटामोटी शैली त्यस्तो त्यस्तै भएको हुनाले हाम्रो देश बचाउनको लागि पनि यो अरू कसैले सम्भव छैन, त्यो जनताले बचाउनुपर्छ। यो जनताले देश बचाउने समय हो, जसरी बङ्गलादेशकाहरूले बचाए। र अर्को कुरा भनेको चाहिँ जनताले हिजोको जस्तो कुनै प्रभावित भएर होइन, जनताले विवेकको प्रयोग गरेर संयमता, धैर्यता र यी तमाम कुराहरूको मसिनो अध्ययन गरेर यसपटक मुलुकलाई निकास दिनुपर्छ। यदि जनताले विवेकलाई बन्धक राखेर चाहिँ फैसला गर्यो भने मुलुक निकै अप्ठ्यारो ठाउँमा छ। हामीले खोजेको शान्ति, विकास, हामीले खोजेको युवाहरूको अधिकार र राजनीतिक स्थायित्व त्यो धेरै परको कुरा हुन्छ। त्यसैले यो पटक एजेन्डा र मुद्दाले जित्नुपर्छ अनि देशले जित्छ। एजेन्डा र मुद्दाले, नवपुस्ताका एजेन्डा र मुद्दाले हारेर देशले जित्दाखेरि राजनीतिको जित हुँदैन, देशको जित हुँदैन। त्यसैले राजनीतिक एजेन्डा र मुद्दाको जित हुनुपर्छ र देशको जित हुन्छ। यति सोचेर मत व्यक्त गरिदिनु हुन म अनुरोध गर्छु।
हस्, झापा 5मै आएको सिलसिलामा यहाँसँगको सुखद साक्षात्कार भएका सबै प्रत्याशीलाई जनतालाई अगाडि राखेर, मतदातालाई अगाडि राखेर सार्वजनिक बहस गर्ने इच्छा हुँदाहुँदै पनि कतिपय उम्मेदवारको अनिच्छाका कारणले एक्ला एक्लै यो त्यो पनि अभिमत बुझ्ने मतदातालाई एउटा सहज माध्यम हो। समय, संवाद र यो सहभागिताका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टी झापा क्षेत्र नम्बर 5 का प्रत्याशी रञ्जित तामाङ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।